कञ्चनपुरमा रहेको राष्ट्रिय वातावरण तथा समविकास नेपाल निड्स नेपालले जलवायु परिवर्तन अनुकूलन सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। कोइका र अक्सफामको सहयोगमा महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत रहेर उक्त कार्यक्रमको आयोजना भएको हो। कार्यक्रमको सभाध्यक्षमा संस्थाका निवर्तमान अध्यक्ष अन्जु भट्ट, प्रमुख अतिथिमा भीमदत्त नगरपालिकाका उपप्रमुख निलम लेखक रहनु भएको थियो। यसैगरी वडा सदस्यहरू, भीमदत्त नगरपालिका विभत फोकल पर्सन मनोज प्रसाद भट्ट, बालबालिका तथा महिला शाखा प्रतिनिधि, महिला सशक्तिकरण समूहका सदस्यहरू लगायतको उपस्थिति रहेको थियो। उक्त कार्यक्रमको प्रशिक्षकमा केशव दत्त भट्ट रहनु भएको थियो। उक्त एक दिने अभिमुखीकरण कार्यक्रममा जलवायु परिवर्तनको कारण, असर, बच्ने उपाय, मौसम खडेरी प्रकोपको अवस्था, अनुकूलन, उत्थानशीलता, हरित गृह ग्यास प्रभाव र बच्ने उपायहरूको बारेमा छलफल भएको थियो। कार्यक्रममा सम्बोधन गर्दै प्रमुख अतिथि भीमदत्त नगरपालिका उपप्रमुख निलम लेखकले जलवायु परिवर्तन अनुकूलन सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रममा सिकेका विषयवस्तुलाई आफ्नो समुदायमा, समूहमा गएर उहाँहरूलाई पनि सिकाउन आग्रह गर्नुभयो। महिला सशक्तिकरण कार्यक्रमका संयोजक नवीन भट्टले जलवायु परिवर्तनका असरहरूबाट कसरी अनुकूलन हुन सकिन्छ भन्ने ज्ञान दिन र महिलाहरूलाई जलवायु परिवर्तनबाट बच्ने उपायहरू सिकाउनका लागि आजको कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
आज हामीले यो जलवायु कसरी अनुकूलन हुने, अहिलेको ट्रेन्डमा चाहिँ जलवायु परिवर्तनका असरहरू थुप्रै परिरहेका छन्। त्यसमा विशेष गरी महिला बालबालिकाहरू बढी प्रभावित हुने गरेका छन्। अहिले चाहिँ हामीले सञ्चालन गरेको महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत चाहिँ महिलाहरूलाई लक्षित कार्यक्रम हुनाले चाहिँ अहिले महिला जनप्रतिनिधि भीमदत्त नगरपालिका र त्यसै गरी हाम्रो चाहिँ यो महिला सशक्तिकरण केन्द्रहरू छ, त्यहाँको प्रतिनिधिहरूलाई चाहिँ जलवायु अनुकूलन हुने गरेर चाहिँ यो एक दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका छौँ। अहिले जलवायु परिवर्तन के हो र यो सम्बन्धी चाहिँ यसले के कस्ता असरहरू परिरहेका छन्, त्यो विषयमा छलफल भएको छ र यही छलफलमा चाहिँ त्यसबाट कसरी हामीले अनुकूलित हुने भनेर चाहिँ एउटा कार्ययोजना बनाइएको छ। समुदायमा गएर चाहिँ अब उहाँहरूले यो कार्ययोजनाहरू आफ्नो व्यक्तिगत जीवन र समुदायमा चाहिँ लागू गर्ने भनेर चाहिँ यसको उद्देश्य रहेको छ। यो चाहिँ अहिले अब कार्यक्रमको सुरुवात छ। यो 2027 सम्म रहेको छ यो महिला सशक्तिकरण कार्यक्रम। यसलाई चाहिँ फलोअप हुने गरी विभिन्न समुदायका योजनाहरू बनाउने, त्यसै गरी महिलाहरूको विभिन्न क्षमता विकासका कामहरू गरिन्छन् र यो जलवायु अनुकूलन हुनको लागि चाहिँ विभिन्न योजना बनाएर अनि त्यसै गरी महिलाहरूलाई चाहिँ महिलाहरूको सशक्तिकरण गर्ने, उनीहरूको नेतृत्व विकास गर्ने, आर्थिक क्षमताहरू चाहिँ अभिवृद्धि गर्ने चाहिँ कार्यक्रम रहेका छन् आगामी दिनमा।
आजको तालिममा जलवायु सम्बन्धी अनि मौसम सम्बन्धी अनि जलवायु परिवर्तन, मौसम परिवर्तन, यसबाट हुने असरहरू, बच्ने उपायहरू, हामीले जथाभावी फोहोर मैला नगर्ने, वृक्षारोपण गर्ने, जलवायु परिवर्तन असरहरू र न्यूनीकरणबारे हामीले आजको यो तालिमबाट हामीले सिक्यौँ। यहाँबाट गएर सबै समूहका सदस्य महिलाहरूलाई यहाँ सिकेका जल परिवर्तन सम्बन्धीका कुराहरू त्यहाँ हामीले तिनीहरूलाई सिकाउँछौँ। यो तालिम दिनुभएकोमा निड्स नेपाललाई धन्यवाद।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला।